मसँग बिहे गर्ने मान्छेले त सुखै पाउँछ, म त खाना पनि बनाउँछु। मेरो छाटकाट हेर्दाखेरि चाहिँ मेरो अब बुढीलाई चाहिँ खाना बनाउन आउँदैन जस्तो लाग्छ क्या।
ए, तपाईँ कुण्डली हेर्नुभएको छ?
मेरो छाटकाट हेर्दाखेरि यसो जिन्दगीको चक्र बक्र रेखाहरू हेर्दाखेरि मेरो बुढीलाई खासै खाना बनाउन नआउने, पकाएर खुवाउनु पर्ने टाइपको स्थिति हुनसक्छ।
बिहे गर्ने जब बिहे गर्नु होला नि, हेरेर गर्नु होला, आउँछ कि नै भन्छ, आउँदैन नगर्नु होला, आउँछ गर्नु होला।
त्यस्तो हुँदैन नि, खाना बनाउन आयो भने बिहे गर्ने, खाना बनाउन आएन भने बिहे नगर्ने, त्यस्तो त स्वार्थी भइहाल्यो।
हाम्रो त यस्तै हुन्छ, यता आयो भने ठिक छ, नआयो भने जाऊ, यसो त कति रिस्ता गर्छ कति।
खाना बनाउनु ठुलो कुरा हुँदै होइन नि, त्यो त जाब सानो कुरा हो, जतिखेर पनि सिक्न सकिहाल्छ।
तर सबभन्दा ठुलो कुरा खाने फर्स्ट रसोई, बिहेपछि फर्स्ट रसोई किचनमा जाके मिठा बनाउने, मिठाई नै बनाना आता त क्या बनाए।
मान्छे मेन भनेको मान्छेको स्वभाव चाहिँ राम्रो हुनुपर्छ, राक्षसी मन हुनु हुँदैन, अरूलाई फसाउने, जोक्याउने, धोका दिने, पापी मन हुनु हुँदैन।
यहाँ त
बाँकी त खाना बनाउन आउँदैन चल्छ, त्यो अब सिक्ने कुराहरू त हो नि,
तपाईँको त चल्छ, हाम्रो उता त चल्दैन।
त्यो सामान्य कुरा हो कि यो खाना बनाउन आउँदैन, कपडा धुन आउँछ कि आउँदैन, खाना बनाउनु आउँछ कि आउँदैन।
हाम्रो यता त अनिवार्य। हाम्रो थाहा छ, हाम्रो म आफ्नै अनुभव अरूले किन आफ्नै भन न, आफ्नै काम। जब मेरोले याद है खाना बनाना आवा त नहीं आवा, कपडा धोए नहीं आवा, करे का कुछ नहीं, बस भिडियो बनाते ठिक है। ए, बुझ्नुभयो नि मैले भनेको कुरा?
अँ बुझेँ।
यस्तो हुन्छ, फर्स्टमा सोध्ने मान्छेले खाना आउँछ बनाउन, क्या क्या बना, क्या मतलब के के बनाउन आउँछ अरे, कपडा धुन आउँछ, यो सोध्नुहुन्छ। यस्तो मतलब यो कुरा दुई कुरा सबभन्दा पहिला, त्यसपछि तेस्रोमा दहेजको कुरा।
कुक बिहा गरे भइहाल्यो नि त, अनि किन केटी बिहा गर्नु पर्यो त?
ए मान्छेको सोच हो यहाँको हाम्रो
होइन, छोरी मान्छेलाई चाहिँ खानै बनाउन आउनु पर्ने, कपडै धुनै आउनु पर्ने भन्ने मेन्टालिटी चाहिँ हटाउनु पर्छ।
यो मेन्टालिटी तपाईँ यता हट्न सक्छ पहाडतिर, मतलब काठमाडौँतिर हुन सक्छ, तर हाम्रो अब म त मोडलमा छु, म त सोध्दैन, तर तपाईँले चाहे 100मा 100 घटाइदिनु, त्यही पनि तपाईँ 80% मान्छेको सोच त कहिले चेन्ज हुँदैन, फ्याक्ट नै छ। कुन जुनसुकै सरकार आयो भने यो कन्सेप्ट चेन्जै हुँदैन। आज पनि गाउँघरमा सादी सबभन्दा पहिला खाना आउँदैन भने जुन केटीले खाना बनाउन आउँछ त्यो केटीबाट कोही बिहे गर्दैन। हाम्रै आफ्नै कुरा, फेरि आफ्नै फ्यामिलीको कुरा गरिरहेछ।
त्यही चाहिँ त्यो छोरी मान्छेलाई हेर्ने दृष्टिकोणको दायरा चाहिँ एकदम कम भयो क्या, एकदम लिमिटेसन एरिया भयो क्या। ठिक छ, खाना बनाउन आउनुपर्छ, ल ठिक छ, कपडा धुन नि आउनुपर्छ त्यो, तर त्यो बाहेक पनि धेरै कुराहरू आउनुपर्छ नि त।
त्यो बाहेक के काम छैन, त्यो बाहेक केही कामै छैन।
त्यो बाहेक अरू चाहिँ छोरी मान्छेको काम चाहिँ खाना बनाउनु, लुगा धुनु मात्रै हो भन्ने टाइपको होइन नि त।
त्यति मात्र, अरू यस बाहेक केही कामै छैन नि त। उसले यसो त क्या पढे लेखेर पनि मान्छे ताना दिन्छ नि त, के गर्छ यार, कि जाने तिमीले बर्तनै धुने हो, यस्तो कुरा हुन्छ, मेन्टालिटी पनि छ।
अब यस्तो हो कि यो खासमा गलत चिजहरू के, खासमा घरलाई घर बनाउने फेरि छोरी मान्छेको हातमा हुन्छ होइन।
हामी एकजना दुईजनाको सोचेर त
खासमा मेन रोल चाहिँ बिहेपछि छोरी मान्छेको हुन्छ कि, मेन रोल मेन 90% चाहिँ छोरी मान्छेको हुन्छ कि। घरलाई घर बनाउने कि घरलाई स्वर्ग बनाउने नर्क बनाउने कि, आफ्नो हस्बेन्डलाई कस्तो ठाउँमा राख्ने, आफ्नो सासू ससुरलाई कस्तो मान मान्यता दिने, के गर्ने कसो गर्ने, समाज इष्टमित्र सबै यो छोरी मान्छेको दायरामा हुन्छ कि। घरको लक्ष्मी भनेर त्यसै भन्दैन नि त।
तर बुझ्नु पर्छ नि त।
छोरा मान्छेले केही गर्न सक्दैन के, कमाउने ल्याउने मात्रै हो गधा टाइपको, अरू भनेको केही पनि हुँदैन क्या। बचाउने नबचाउने, हेर छोरा मान्छेको काम भनेको यस्तै हुन्छ के। हामी भनेको सिङ्गल लाइफमा त हामी बचाउने सचाउनेमा ध्यान दिँदैनौँ के, दिँदैनौँ भने के जति कमाउँछ हामी उडाउँछौँ। यस्तो पऱ्यो भने अँ हिँड्नु नि, चल जाउँ ल यता।
हाम्रोमा यस्तो कहाँ हुन्छ, हाम्रोमा त अनिवार्य आउनु पर्यो। अनि पहिल्यै तपाईँलाई थाहा छ, जति तपाईँ पढाइ गर्नु जति पनि पहिल्यै सोचिहाल्छ जब हाम्रै मामा हमारे में जब नहीं होता, हम लोग भैया जब ना करवाए पाइबे, हमरे लोग के बड़ा बड़ा इज्जत है, यस्तो मान्छेको सोच के।
होइन, जब गर्नै पर्छ भन्ने छैन यो कुरामा चाहिँ म होइन, अब आवश्यक छ भने गर्ने हो, होइन भने किन गर्ने त।
केटीको मन छ भने केटी केटी मास्टर गरेको छ, त्यही कुरा हो नि।
आफ्नो आफ्नो हस्बेन्डले राम्रोसँग राखेको छ भने, आफूले कमाएको सबै तिम्रो हातमा ल्याएर थमाइदिन्छ भने तिमीलाई किन जब गर्नु पर्यो भने?
तर आजभोलि केटीहरूको मन पनि त हुन्छ फ्रिडमले, उनीहरूलाई पनि जब गर्ने इच्छा हुन्छ।
फ्रिडम गरे बिहे किन गर्नु पर्यो त नि? त्यस्तो फ्रिडम खोजेर हुँदैन कि बिहे गरेपछि, न केटाले न केटीले के। पहिला जसरी हिँड्न पाउँदैन नि।
तर पनि केटीहरू पढ्छन्।
केटाले पनि ल फ्रिडम खोजेर अनि क्लब स्लब जाने, बेलुका केटाहरूसँग अब साथी साथी मिलेर दारू खाइने, अनि 1 बजे घर आउने गरेर भएन।
अब ओके, त्यो कुरा म एक्सेप्ट छु, ठिकै छ, केटी बेचलर ठिकै छ। पछि केटी पनि सहमत छ, एक म किन नि काम गरौँ, मेरो त हस्बेन्ड छँदैछ रे कमाउने होइन। तर कुनै केटी आफ्नो पैरमा सक्षम छु, कुनै जागिरी अथवा ब्याङ्कमा अथवा कतै कतै जागिरी गर्छ, पछि उसको बिहे भएपछि पछि जागिरी छोडाउने अनि बिहे त राम्रो होइन नि।
ए त्यस्तो होइन, ब्याङ्कमा गर्ने।
यही चिजको सोच यहाँ हुँदैन।
तर अर्को के कुरा भन्दाखेरि छोरी मान्छेले पैसा कमाउनु थालेपछि फेरि गाह्रो पर्छ क्या, यति कुरा चाहिँ हो फेरि है।
के गाह्रो पर्छ?
गाह्रो पर्छ क्या,
के गाह्रो पर्छ?
अरू अरू कुरा हुन्छ कि त्यहाँ, हरेक कुराहरू आउँछ कि, त्यस कम्पेरिजन आउँछ कि बुढाले भन्दा मैले कमाउनु थालेँ धेरै,
त्यो फेरि अन्डरस्ट्यान्डिङ पर्सनमा हुँदैन नि त। If husband wife understanding छ एक आपसमा त हुँदैन। अन्डरस्ट्यान्डिङै छैन भने तिमी भन्दा म नै केटा भन्छ नि, केटा यसो केटा छ होइन भाइ, मेरो ज्यादा त मेरो बुढीले कमायो भने कस्तो मान्छे समाजले मलाई हेप्छ, आफ्नो बुढीको कमाइ खाइरहेछ भनेर यस्तो मेन्टालिटी हुन्छ कि
कन्फ्लिक्ट आउन सक्छ भनेको अन्डरस्ट्यान्डिङ छ भने त हुन्छ।
कन्फ्लिक्ट चाह्यो भने आउँदैन, चाह्यो भने आउँदैन।
छोरामा तिम्रो भोलि भविष्यको हस्बेन्डको इगो हर्ट हुनसक्छ क्या।
इगो होइन, त्यो समाजले हट, समाजले भन्दा हो।
होइन, मैले भन्दा मेरो बुढीले धेरै कमाउन थाली भनेर उसको इगो हर्ट भयो भने के गर्छ?
तर यो त हुनु परेन नि त,
त्यही त अन्डरस्ट्यान्डिङ छ भने चल्छ भनिरहेको छ त।
चल्छ। तर अन्डरस्ट्यान्डिङ भयो भने पनि केटाले समाजको सुन्छ यार, यो मेरो के इज्जत गरेर समाजमा म आफ्नो बुढीको खाइरहेको छु।
ए यो त बुढीको कमाइ खाँदो रहेछ भन्छ नि। Thank you Ramesh दाई।
तर यस्तो कहिले पनि नसोच्नु, सोच्नु, किनभने त्यही समाजले आएर तिमीलाई हेल्प गर्नेवाला होइन, हेल्प गर्ने लास्टै तिम्रो फ्यामिली मात्रै।
ठिक छ। दुईजना बिच छ भने त जो काम गर्दा पनि हुन्छ, एउटाले काम गर्ने एउटाले
यही हो मेन त, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। दुनियाँ म्याटरै गर्दैन, दुनियाँले म मान्छु समाजले लिएर हिँड्नुपर्छ, तर एक ठाउँ यस्तो पनि आउँछ त्यहाँ उसले साथ दिँदैन। तपाईँको घरमा केही भइरहेछ, ऊ मात्रै उभिएर हेर्छ, आहा ओहो गर्छ, आहा किन भयो ए, तर तपाईँको अगाडि आउँदैन, त्यो कहिले आउँदैन। आपतको बेला फ्यामिली मात्रै उभिन्छ कुरा। अनि त्यस्तै हो, म त यही भन्छु,
आपतको बेला फ्यामिली मात्रै उभिन्छ भनेको
फ्यामिली मात्रै हुन्छ त, कसो कोही पनि तपाईँको अगाडि खडा हुँदैन। तपाईँले फ्यामिली मात्रै नै फ्यामिली हुन्छ, जहाँ आफ्नो फ्यामिली छ भने त्यो हुन्छ, मम्मी हुनुहुन्छ हुन्छ, पापा।
फ्यामिली पनि हुँदैन।
अब फ्यामिली पनि यस्तो फ्यामिली भनेपछि मम्मी पापा बाहेक फेरि कोही अरू हुँदैन, भाइ पनि हुँदैन। मम्मी तपाईँको पापा मम्मी छ भने ऊ त जानले पनि आइहाल्छ, तर फेरि तपाईँले लाग्छ यो समाजले मेरो हेल्प गर्छ, उसले मेरो हेल्प गर्छ, कहिले पनि त्यस्तो भ्रममा नबस्नु, कहिले हेल्प गर्दैन तपाईँको। त्यही समाजको कारणले यहाँ जात विवाद पनि हुन्छ। तिमी त्यो जातबाट शादी गर्छौ, यो समाजले मलाई छोडिदिन्छ, मलाई यो समाजले छोडिदिन्छ। तर त्यही समाजले, त्यही जात, त्यही समाजले तपाईँले जब तपाईँले भोको हुनुहुन्छ त खाएको हुनुहुन्न, 3-4 दिनदेखि माग्न जानुहुन्छ भने भन्छ मसँग छैन भाइ, म त आफ्नो घर नै हो। त्यही जातको लागि तपाईँले त्यो गर्नुभयो, त्यही जातले तपाईँलाई पुज्दैन मात्रै हो भनौँ न।
जात धर्म भनेको यो मान्छेले बनाएका चिजहरू हुन् कि भगवान्ले त सबैलाई एउटै बनाएका हुन्, बिचमा हामीले डिभाइड गरेका हौँ।
त्यही हो सोच। त्यही भएर भन्छु मान्छेको सोच मिल्नु पर्यो। दुईजना अन्डरस्ट्यान्डिङ छ भने त मलाई कोही यस्तो कोही भेटे मतलब म पनि गरिहाल्थेँ इफ मेरो पापा हुनुहुन्थ्यो भने, किनभने उहाँ राम्रै देख्नुहुन्थ्यो मेरो लागि। यस्तो दारू खाने गन्जाडी खाने त हेर्नुहुन्थेन नि त। पापाले चुज गरेको केटा कहिले पनि आफ्नो पापाले कहिले छोरीको लागि राम्रो नराम्रो केटा चुज गर्दैन, बरु त्यो केटाले कम कमाउँछ तर केटा राम्रो हुन्छ।
पापाले
यो 100% हो। अब 100मा 10% हुनसक्छ त्यो रङै होस् होइन, त पछि के होस् के होस् म मान्न सक्छु। फेरि यस्तो पनि छ, कुनै कुनै फ्यामिलीमा यस्तो छ कि पापाले यार यार नहीं कराएंगे शादी तो कहीं भाग जाएगी, कुछ कर देगी, नाक कट जाएगा। माइन्डको सोच हुन्छ के केटीले के गर्यो भने कतै भाग्यो भने होइन। अनि त्यो फ्यामिलीले फेरि जे जुन केटा पाए त्यो केटीले बिहा गरिदिन्छ। तर जुन यस्तो यस्तो पनि प्यारेन्ट्स छन्।
यस्तो पनि छ। तर पापा यस्तो हुन्छ कि भइदिएको भए त राम्रो केटा सोच्थे, पैसाले पनि फरक पार्दैन, केटा राम्रो हुनु पर्यो, एकदम राम्रो। अरू त अरू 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 यति यति तपाईँको लागि चाहिँ तपाईँको चाचा होस्, चाची होस्, मम्मी पापा बाहेक अरू कसैको, अरू कोही तपाईँको रिस्ता लिएर आउँछ, त्यो सबमा स्वास्थ्य सब साथ हुन्छ।
राम्रो
केही न केही स्वास्थ्य छ त्यसमा, केही न केही छुपेको छ त्यसमा, केही न केही प्रफिट छ उहाँले, यति त बुझ्नै पर्यो।
सही हो कुरो।
सही कि मैले फेस गरेको कुरा।
तिमी क्यापेबल छौ केटा छान्न भने त तिमीले छान्ने हो नि त केटा।
यस्तो छ कि जातमा केटा हुनु पनि त पर्यो, छैन भने कहाँबाट छान्नु?
जातमा
आफ्नो जातमा अब फ्यामिलीको त डिमान्ड यही, मम्मी छोडेर, मम्मी मात्रै यो फ्यामिलीमा त छोडिदिनु, तर आफ्नो जात, आफ्नो पट्टीदार जुन लङ हुन्छ नि, उहाँको त जातमा गर्ने, नत्र म तिम्रो घरमा खाना खाँदैन पानी, यस्तो हुन्छ कि जातमा गर्नेवाला कुरा जुन आउँछ त्यो जातमा त आफ्नो कोही पनि राम्रो छैन। म त ठ्याक्कै यहाँसम्म
विजात गर नि त, अनि कसले रोक्छ?
एक्सेप्टै गर्दैन, एक्सेप्टै गर्दैन।
नगरेर किन गर्नु पर्यो? तिम्रो जिन्दगी तिमी बिताउनु।
म त बसेको छु, 20 सालको छु, तर यहाँ मान्छेले जिना हराम गरेको छ। भर्खर 20 पुगेछु म, एकछिन 21 पुग्छु अब एक महिनापछि।
समाजले के भन्छ, समाजले के सोच्छ, फलानाले के सोच्छ, त्यसरी बस्न थाल्यो भने त तिमी राम्रो गर नराम्रै सोच्छ, नराम्रो गर नराम्रै सोच्छ।
राम्रो राम्रै सोच्ने हो, राम्रो सोच्नै सक्दैन।
त्यही भएर त्यो कसले के भन्छ सँग आफ्नो दिलमा के लाग्छ त्यो गर्ने हो नि। अब तिमीलाई आफ्नो जातको ठिक लाग्दैन भने अरू मान्छे, तर तिमीले फेरि केटा छान्न सक्नु पऱ्यो। फेरि भोलि त्यो केटाले पनि तिमीलाई फकाइ फुलाइ गरेर अनि फेरि छोडिदियो भने चाहिँ अनि तिम्रो अनि फ्यामिलीले के भन्छ, खोचिङ मैले भने होइन आफ्नै जातमा गर्नु पर्दैन, त्यसपछि तिमीले भन्ने बाटो हुँदैन क्या।
भन्छ भन्छ।
तर आफू चाहिँ विश्वासिलो हुनु पऱ्यो कि यो केटाले मलाई धोका दिँदैन।
कुनै केटीले विश्वास हुन्छ कि यो केटाले मलाई धोका दिँदैन, तर त्यही केटाले पछि दिइहाल्छ धोका।
त्यही त चिन्न सक्नु पर्यो। अब
अनि चिन्न सक्नु पर्यो मलाई, त्यही भएर त मैले कसैले चिने, मैले केही चिनि नै, म कसैले चिनि नै रहेको छैन, मैले कसै कोही
चेकिङ गर्न जान्नुपर्छ।
हो। यस्तो छ कि म अब त्यही भएर त म ओम शान्तिमा छु कि के हुन्छ हेर्छ पछि। अहिले त सानो माइन्ड
ओम शान्तिमा बिहे हुँदैन, नगर त्यसो भने।
नगरेर मस्त जिन्दगी काट्ने त नगर।
काम क्रोध लोभ मोह त्याग,
त्यहाँ त दिदीले भन्नुहुन्छ नगर नैना, तिमी यस्तो भन्नु, यस्तो बोले भन्नुको चाहिँ नगर, यस्तो छ कि तिमी 25 साल, तिमी 5 सालपछि गर, 25 सालमा गर, तिमी 26 सालमा गर, अहिले तिमीसँग 5-6 साल छ, तिमी आफ्नो पैरमाथि खुट्टामाथि उभ्यो भने तिमीले केटा मिलिहाल्छ राम्रो, यस्तो भन्नुभएको छ कि मिलिहाल्यो भने गर, नमिल्यो भने के छ, तिम्रो लागि यहाँ खुला छ दरवाजा।
त्यस्तो होइन, नगर होइन। ए छोरी मान्छेलाई आफ्नै खुट्टामा उभिनु जरुरत छैन। छोरी मान्छेलाई आफ्नै खुट्टामा उभिनु जरुरत छैन।
आफ्नो खुट्टामा जबसम्म नउभ्यो भने केटाले पनि हेर्दैन।
कसले हेर्दैन, हेरिहाल्छ नि, त्यस्तो कहाँ हुन्छ।
आजभोलि त पहिलो जस्तो शिद्दतवाला मोहब्बत हुँदैन, सब फेक हुन्छ। कोही कोहीले
सही मान्छेसँग लाउनु पर्यो नि त।
सही मान्छे हुन्छ भने जात प्रब्लम आउँछ। मैले भने त सही मान्छेलाई जात प्रब्लम, जातले दिँदैन, जात प्रब्लम।
तिम्रो त के जात प्रब्लम छ र?
के जात हाम्रो ठटेरो त
के तिम्रो त के होइन, हाम्रो यहाँ समाजमा आकाश जमिनको अन्तर छ, भइरहेछ त।
केही होइन, जमिनको अन्तर छ त। म ठटेरो बाहुन हो, अगर म यस्तो छ कि बाहुन बहुत बैंक यहाँ सबभन्दा धेरै यतै हो।
नेपालमा त के छ र? केही त छैन।
तपाईँ के भनौँ न्युज नेपालगञ्ज बाँकेमा सबभन्दा धेरै छ जात।
नेपालमा केही पनि छैन के।
नेपालमा छैन, नेपाल हाम्रो यता छ त्यो त बोर्डर एरिया लाग्छ त्यो फेरि यता एकदम छ, एकदम एकदम यति छ कि सोध्नै न। सबभन्दा धेरै त यादवमा छ।
नेपालमा केही छैन। नेपाल के यहाँ आकाश जमिन समुद्र पारीको रिस्ताहरू भइरहेछ यहाँ पुरै जिन्दगीमा।
तिनीहरू फेरि हेर्दैन नि त, जात त जात पनि हेर्दैन नि त।
तिमी बुझ्दैनौ मेरो कुरा।
अनि म बुझ्छु, तर म बुझ्छु, तर केटा मान्छे
तिम्रो त केही पनि होइन भन्नु खोजेको के,
मेरो त के पनि, मेरो पनि हो।
यति पनि होइन के, यति पनि होइन के, नेपालमा सबै सम्भव छ के।
सम्भव छ, तर केटा मान्छेको फ्यामिली कहिले पनि चेन्ज हुन सक्दैन।
त्यो त अब
त्यही कुरा हो त, हुनै सक्दैन।
भोला खाएर मुख रातो बनाएर हिँड्ने केटाहरूसँग अब पिच पिच थुक्दै अनि त्यस्तो केटाहरूसँग बिहे गरेर हुन्छ त अनि।
नै यस्तो छैन, राम्रो केटाहरू पनि छन्, तर फ्यामिलीले मान्दैन। मेरो नै केटा राम्रो राम्रो राम्रो।
स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, साफ दिल हुनु पर्यो। अरू जेसुकै भए पनि इग्नोर गर के, साफ दिल हुनु पर्यो, सकियो। इमान्दार, साफ दिल, यति मात्रै रोज के, अरू केही नरोज के। पैसा आफै आउँछ, पछि पछि आउँछ त्यस्तो मान्छेलाई।
पैसा त आइहाल्छ। तपाईँलाई एउटा कुरा थाहा छ, मलाई राम्रो केटा मिल्यो भने पैसा म आफै कमाइहाल्छु।
तिमीले कमाउनु नै पर्दैन, इमान्दार मान्छेले आफै कमाउँछ क्या।
मतलब मलाई केही हुँदैन, म आफै
इमान्दार मान्छेको पछाडि पैसा आफै फलो गर्दै आउँछ क्या।
आइहाल्छ।
जसले गल्ती गरेको छैन, अरूलाई ठगेर खान जान्दैन, अरूलाई दुःख दिन जान्दैन भने त्यस्तो मान्छेलाई पैसाले फलो गर्छ क्या। त्यो भोकै चाहिँ मर्दैन त्यस्तो मान्छेहरू। त्यो मेरो अनुभव छ कतिपय कुराहरूमा,
नहीं, त्यो साँच्चै भन्नुभयो तपाईँले, अनुभव कुरा भइहाल्छ कि त्यो।
कहीँ न कहीँबाट जुर्छ क्या उनीहरूलाई चाहिँ।
मैले भने नि त, राम्रो मान्छेलाई, राम्रो मान्छे जुन हुन्छ नि त्यो ठिकै हुन्छ, उसँग उसले लाग्छ, राम्रो मान्छेले लाग्छ कि मसँग कति नराम्रो भइरहेछ, एक्चुअलीमा उसले कहीँ न कहीँबाट केही न केहीबाट भइहाल्छ, राम्रो हुन्छ। कसै कोही पनि भोको हुँदैन, केही न केहीबाट भगवान्ले केही न केही त गरी नै दिनुहुन्छ।
हो, एकदम हो क्या। पैसा धेरै कमाउनु त्यसले जिन्दगी जियो भन्दिनँ कि। जिन्दगी कसले जियो भन्छु थाहा छ?
गरिब मान्छे
जसले 1 किलो चामल, 1 किलो चामलको भात होइन, 1 किलो मटन, तर मटन के, मटन ग्रेभी, 1 किलो चामलको भात मजाले खाएर लास्टमा आज अब होइन होइन अङ्गडाइ लिएर ल भाइ पानी खिलाइदेऊ नि त भन्छ नि जसले, त्यसको जिन्दगी चाहिँ हो, जसले चाहिँ जियो भन्छु क्या, सुकुनको जिन्दगी त्यसले जिइरहेछ भन्छु क्या,
अङ्गराइ लिएर छैन, यहाँ त त्यस्तो कहाँ हुन् यहाँ, तर जिन्दगी
मस्त खाएर।
चाहिँ उसले भन्छ, त्यही भएर त केही छैन। तर जे होस् अन्डरस्ट्यान्डिङ पर्सन हुनु पर्यो, सब राम्रो हुन्छ। तपाईँको साथ दुनियाँले केही पनि गर्न सक्दैन,
कोही पनि अन्डरस्ट्यान्डिङ हुँदैन जिन्दगीको यात्रामा।
बनाउनु पर्छ।
तिमीले जोसँग बिहे गर, एक दिन यस्तो मोड आउँछ कि तिमीलाई थुक्क किन बिहे गरेछु भन्ने एउटा मोड चाहिँ जहिले पनि आउँछ, सबैको जिन्दगीमा आउँछ, चाहे तिमी घनिष्ठ माया गर नगर आउँछ। जिन्दगी भने कम्प्रोमाइजमा चल्नुपर्छ। कतिपय कुरा तिम्रो उसले एक्सेप्ट गर्नुपर्छ, उसको तिमीले गर्नुपर्छ, एक्सेप्टेन्स हुनुपर्छ, अनि बल्ल लङ लास्टिङ।
अन्डरस्ट्यान्डिङ हुन्छ भने जे पनि एक्सेप्ट गर्न मिल्छ।
एक्सेप्ट गर्नुपर्छ,
उसले मलाई बुझ्छ भने मैले उसलाई बुझ्नै पर्छ।
धेरै कुरा एक्सेप्ट गर्नुपर्छ। इभन
अब उसले भन्छ तिमी
नन एक्सेप्टेबल कुरा नि एक्सेप्ट गर्नुपर्छ है फेरि।
कस्तो छ के, म तपाईँलाई एउटा कुरा भनौँ यसो क्या, अब मेरै आफ्नो फ्रेन्ड हो, मेरो अहिले भर्खर उसको बिहे भएछ, म सँगै पढ्छ, उसको बिहे भएछ। उसले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड उसको बिहे गरेछ कि, एकदम एक अर्कापट्टि जान दिनेवाला हुन्छ नि त कोही कोही। तर पछि केटा बिहे गरेपछि एक सालपछि के भन्यो कि तिमी जब नगर अरे, मेरो मम्मीले मन पर्दैन। केटीले यति माया गर्थ्यो, केटाले पनि माया गर्छ, त्यो त माया गरेछ तब त शादी गरेछ उसले, न माया गरेर त अब सुनको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर छोडिदिन्थ्यो त, उसले शादी गरेछ होइन, उसले फेरि जब छोडाइदिएछ। जब भनेपछि लोकल यस्तै जब गर्ने टिचर छोडाइदिए, स्टुडेन्टहरू पढ्न आउँथ्यो। उसको मम्मीले भन्यो, मतलब छोराको मम्मीले भन्यो कि बाबु ऊपर नहीं पढायो, मतलब वो भी छोडायो, सब भयो, बच्चाहरू भयो होइन, भयो। अनि त्यसको 3 सालपछि ऊ फेरि भन्यो कि म अब केही गर्न, पढ्न चाहिँ छोडेँ नि, पढ्न चाहिँ भइरह्यो। त्यसपछि पढाइ पनि छोडाइदियो। त्यो केटा केटी बिचारी त्यो बिहे गरे, तर केटाले बिस्तारै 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 सब उसको छोडाइदियो, सब छुट्यो उसँग।
लभ दोनोले एकदमै राम्रो बराबरैमा गरेको हो दोनोले, तर केटाले पछि उसले पनि केटाले पनि माया गर्छ, तर खै कस आफ्नो मम्मीको के कसको ऊ केटीले बिस्तारै बिस्तारै सब उसले कहिले कहिले उसको फोन आउँछ मसँग, किनभने मेरो फ्रेन्डै हो, भन्छ नेना म बहुत पस्ताउँछु, यति पस्ताएको जिन्दगीमा कि म के भन्नु। 10 क्लास पछि त बिहे गर्छ।
ममाज बोय होला नि त,
म मास के भन्छ
ममाज बोय
भन्नु, तर यस्तो छ।
ब्यालेन्स मिलाएर चल्नुपर्ने हो।
उसको मम्मी फेरि
आफ्नो आमालाई नकार्नु पनि हुँदैन, तर श्रीमतीलाई धिकार्नु पनि हुँदैन के, दुइटालाई मिलाएर चल्नुपर्छ क्या।
नकार्नु पनि हुँदैन।
त्यो चाहिँ हो क्या, ब्यालेन्स मिलाउनु पर्छ।
नै म त यो भन्छु कि तपाईँ, म एउटा कुरा भनौँ, मेरो साफ कुरा, जब तपाईँको आमाले अर्को जातको केटीसँग बिहे गर्न एलाउ छैन, तिमीलाई थाहा छ, छोरा मान्छेले थाहा छ कि मेरो कास्टमा अरू कास्टको केटी एलाउ छैन, अथवा मेरो कास्टमा कुनै पनि केटीबाट म बिहे गर्छु भने जब एलाउ हुँदैन, त केटीले सहारा दिनु गलत काम हो, दिनु पर्दैन पहिल्यैदेखि। यो सब कुरा फ्याक्टै भनिदिनु पर्यो उसको मुखमाथि एकदम पहिले। त्यस्तै हुन्छ पछि।
जब सहारा दिएपछि पुरा निभाउनुपर्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि यसो छोरी मान्छेले चाहिँ आफ्नो घर परिवार इष्टमित्र सबै छोडेर एउटा श्रीमान भनेर आएको हुन्छ भने चाहिँ उसको कुरा पनि राख्न चाहिँ पर्छ है, उसको चाहिँ म्याक्सिमम् राख्नुपर्छ कि।
राख्नु पर्छ र यति पनि नराखोस्, मम्मीले पनि हेरोस्, छोराको पनि कर्तव्य हो मम्मीले हेर्ने, पापाले हेर्ने, तर उसको पनि त केही चाहना हुन्छ कि केटीको चाहना हुँदैन र? उसले पनि मन हुन्छ कि ऊ बरु जब नगर्ने त्यो अलगै कुरा। उसले के हुन्छ कि अब गर्मीमा, अब म भन्छु नेपालगञ्जको यति खतरा गर्मी हो कि अहिले त 46 पनि जान सक्छ डिग्री सेल्सियस, 46सम्म जान्छ। अहिले त केही पनि होइन, यति गर्मी अहिले छ, आसाममा यति भयङ्कर गर्मी हुन्छ नेपालगञ्जमा कि म तपाईँले के भन्नु, यति गर्मीमा पनि घुङ्घट ओढेर त्यो त के नि भनौँ अब, साडी लगाएर त्यो घुङ्घट ओढेर यति सिन्दुरहरू लगाएर बस्न जरुरी छ? यस्तो हुन्छ क्या? नै हाम्रोमा चल्छ, तिमीले गर्नै पर्छ यस्तो। अनि बिचरा त्यो उसको हात खुट्टा हेर, घरमा फ्यान छैन, फेरि घरमा फ्यान छैन, एसी छैन, कुलर छैन, एउटा पङ्खा मात्रै छ, छत दबाल छत केही पनि छैन, फुसको मात्रै छ।
के को
अब भन्नु फुस भनेको मट्टीको,
मट्टीको घर
तर आफ्नो के छ मट्टीको हुन्छ, तर के छ घमण्ड र इज्जत, मेरो इज्जतमा हाम्रो घरकै बहू है, हाम्रो इज्जत चला जाए त फिर चला जाए, यस्तो हुन्छ मान्छेको कन्सेप्ट हुन्छ यस्तो।
होइन, घुँघटै गर्नुपर्छ भन्ने चाहिँ छैन, त्यस्तो
त्यही हो कि फेरि छोरा मान्छेले चाहे जति माया किन नगरोस्, त्यो पछि मम्मीको कुरा मान्छ, मान्छ लाग्छ, मान्छ।
सबैले मान्दैन,
जसले मान्दैन फेरि उसको मम्मीले फेरि नै मान्नेले मान्छ, जसले फेरि मान्दैन उसले फेरि त तपाईँ बिबीको त गुलाम हो नि हो। दुनियाँ यस्तो नबुझ्नु।
सबै बुढीको गुलामै बन्ने हो केटा मान्छेहरू, नबन्नेको घरबार बिग्रिन्छ फेरि।
केटीले पहिल्यै भनिदिनु पर्छ, भाइ मेरो घरमा यस्तो छैन, तिमी मसँग बिहे गर्छौ भने म तिमीलाई यस्तो राख्छु, तर यस्तो राख्न सक्दैन।
पहिले क्लियर चाहिँ हुनुपर्छ, क्लियर भएको छैन भने त अनि डिभोर्स हानिदेऊ न डिभोर्स गर भने कि म बरु आइडिया दिन्छु होइन,
पहिले साफ गर्नु पर्यो। डिभोर्स गरे
सबलाई डिभोर्स गराउँदै हिँड्नु पऱ्यो, बरु म आइडिया दिन्छु होइन, डिभोर्स गर भन कि। त्यो चिज त्यस्तो झुट बोलेर कहिले बिहे गर्नुहुन्न कि, यो मेरो त्यस्तो हुँदैन।
झुट बोलेर बिहे र सम्बन्ध कहिले रिस्ता कहिले
बिहे अगाडि एउटा, बिहे पछाडि एउटा, त्यस्तो त्यो भनेको जहिले पनि एकदम ठुलो धोका हो क्या, धोका।
पछि केटी मजबुर हुन्छ, पछि फेरि केटी मजबुर हुन्छ, उसले बिचरा गर्नै पर्छ, उसले त लभ म्यारेज गरेको नि।
दिलमा सधैँ एउटा तुस बसिरहन्छ क्या, त्यही भएर
पछि फेरि यस्तो रिलेसनसिप कहिले पनि टिक्दैन, टिक्दैन, गइहाल्छ।
टिक्दैन। त्यही भएर अहिले डिभोर्स हानिदियो क्या, बरु डिभोर्स च्याममा हानिदियो होइन,
डिभोर्स हान्यो भने त केटाहरूको त बिहे भइहाल्छ, तर केटी जातको फेरि छिटो बिहे हुँदैन नि त।
कसले भने हुँदैन, भइहाल्छ।
खै अब थाहा भएन, हुँदैन जहाँसम्म त।
ए यहाँ डिभोर्स हुनेहरूले कति के के गरिसके, कति खुसी भएर हिँड्छन् बुरुक बुरुक उफ्रेर।
यस्तै बरु यस्तै हुनु पर्यो, एकदम खुसी लाग्ने, खुसी
केटी मान्छेलाई कसैले लाँदैन भन्छ, यहाँ के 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 भइसक्यो संसारमा 21औं शताब्दीमा, कसले लाँदैन, के गर्दैन।
नै त लग्नेले लग्छ।
माया गर्ने मान्छेले जसरी नै एक्सेप्ट गर्छ।
अँ, त्यो माया पनि त्यस्तो आज भोलिको टाइममा माया बहुत कमले गर्छन् कि यस माया उसले भन्छन् जुन चारवटा बच्चा छ त्यही पनि एक्सेप्ट गर्न होस्, त्यसले माया गर्छ।
अँ, त्यही भनेको, गर्ने मान्छेले गर्छ, नगर्ने मान्छेसँग त किन जानु पर्यो, बरु सिङ्गलै बस न, डिभोर्स गर्ने भन है, म केही कोर्ट सोर्ट केही कचेरी म मिलाइदिन्छु नि त सस्तोमा।
म लग्छु रे तपाईँ।
मैले चिनेको वकिलहरू छन् लाइनमा, बेला बेला म्यासेज पनि गरिरहन्छन्, यसो कसैको छ भने डिभोर्स सिभोर्स भनिरहेको हुन्छन्। के छ होइन भन्ने हो भन, म त त्यो मिलेर बस्न नसक्नेहरूको लागि त म त एकदम त्यस्तो म देख्नै सक्दिनँ कि डिभोर्स गरिहाल भन्छु, दिनदिनै झगडा गरेर नबस भन्छु कि। महिनामा चाहिँ 30 दिन झगडा हुन्छ भने किन बस्नु पर्यो त त्यस्तो सम्बन्धमा? एउटाले एउटाको मुख नहेर्ने, एउटा यता फर्केर सुत्ने, उता फर्केर सुत्ने, अनि त्यो एउटा सम्बन्धको एउटा ए बिहे भइहाल्यो भनेर मात्रै बसेर हुन्छ र?
त्यही कुरा हुन्छ कि त्यो महिनामा 30 दिन झगडा हुन्छ। तर माया
त्यस्तो हुन्न के, माया बिनाको संसार चल्दैन भन्छ के। त्यो 30 महिनामा के अरे 30 दिनमा 30 दिन अनि यता फर्केर सुत्ने, उता भरे दिन झगडा गरे गरे छिमेकीले ए पनि ऊ भन्न थालेपछि कति झगडा गरेको होइन, त्यसरी किन बस्नु भनेको, छुटेर बस्नु हो।
होइन यो
झगडा हुन्छ बुढाबुढीमा, तर झगडा भएको पनि मान्छेलाई थाहा नहुने किसिमको हुनुपर्छ कि बुढाबुढीको झगडा झगडा भएको हो कि होइन, मान्छेको अगाडि सधैँ हँसिलो मुख हुनुपर्छ, अनि बल्ल हो क्या त्यो भनेको नि।
जुन अँ यहाँ त थाहा हुन्छ, यहाँ त
बिहान गरेको झगडा बेलुका सल्टिसक्नुपर्छ सुत्नुभन्दा अगाडि बुढाबुढीको झगडा।
त्यही त भन्नु, जुन कपालमा बिहापछि जुन झगडा हुन्छ, बिहा पहिला के सोचेर बिहा गरेको होला, के के वादा, के प्रमिसेस, जुन यिनीहरूको बिचमा झगडा हुने कारण। म त भन्छु माया, जोसँग माया हुन्छ उसँग त कहिले झगडै हुँदैन। बरु कहिले कहिले यस्तो छ, म केटी नै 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 केटीले फेरि केटीको ओभर हुन्छ, फेरि केटीले के गर्छ के झगडा हुन्छ कि म मान्छु यो कुरा।
त्यस्तो होइन है फेरि तिम्रो पनि फेरि गलत।
केटीले अलि त्यस्तो फाइट होइन, फेरि यस्तो हुन्छ रिसाउने खाले, केटीको आदत हुन्छ त रिसाउनेवाला केटी मान्छेको त्यस्तो, केटाले मनाउँछ त्यस्तो, मलाई राम्रो लाग्छ। फेरि आज होस् एक घन्टामा ठिक।
त्यही त हो, मैले भने नि त्यही हो कि त्यो हुनुपर्छ कि त सधैँ उयो मात्रै भइरहने चाहिँ हुनु हुँदैन भन्नु खोजेको। त्यो भनेको चाहिँ गलत साइन, त्यसरी चाहिँ नबस भनेको कि डिभोर्स गरिहाल, आफ्नो बाटो लाग।
त्यही कुरा।
केलाई जिन्दगी एक बारको जिन्दगीमा किन जहिले पनि झगडा गरेर बस्नु पर्यो त?
यति त होस्, एक दिन होस्, सानो सानो कुराको लागि होस्, तिमीले यो नै ल्याएनौ, यो त्यो ल्याएनौ, मतलब एक एक घन्टाको लागि होस्, पछि सब शान्त हुन्छ। यस्तो राम्रो लाग्छ। यस्तो झगडा त हुनु पनि पर्यो। एकदम एकदम धेरै।
ल लास्ट म्याच खेलौँ, म पनि अब सुत्छु। ल गाइजहरू, आज टक सो हो क्या अरे, म पनि खासै गीत गाउने मुडमा थिएन, धन्न अलिकति साइनेक्स खाएर अलिकति हल्का भएर म बोल्न थालेको क्या। एउटा साइनेक्स खाइदिएको अनि
साइनेक्स।
रुगा लागेको, टाउको दुखेको, ज्वरो आएको हल्का फुल्का।
त्यो छ त, बोझो छ, बोझो।
बोझो छ चितवनमा छ।
चितवनमा के हातमा लाउनु, यस्तो यस्तो गर्नु, सुत्नु, बिहान ठिक हुन्छ।
होइन यहाँ त छैन नि, चितवनमा छ। Talk show about divorce.
तपाईँ कहाँ?
Yes, you want divorce? I will help you, bro. Please come with me.